मेगा स्टार अनमोल केसीको देखियो बवालै क्रेज। अनमोल केसीले अभिनय गरेको जेरी अन टप फिल्म आजबाट देशभर रिलिज भइसकेको छ र मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। अनमोल केसीको बवालै क्रेज देखिरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ र अनमोल केसीले अभिनय गरेको चलचित्रहरूले तहल्का मचाउँदै आइरहेको छ। अझ भन्नु पर्दाखेरि अनमोल केसीले अभिनय गरेको चलचित्रहरूले दमदार ओपनिङ गर्ने गर्दछ। यसै क्रममा यतिखेर अनमोल केसीले अभिनय गरेको जेरी अन टप फिल्मले पनि तहल्का मचाइरहेको छ। मर्निङ सोदेखि नै देशव्यापी रूपमा धुम मचाउँदै तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने मेगा स्टार अनमोल केसीको फ्यान फलो र क्रेज बबालै देखिरहेको छ। अनमोल केसीको एकदमै बबाल क्रेज देखिरहेको छ। हल हलमा जेरी अन टप फिल्म हेर्ने दर्शकहरूको भिड लागिरहेको छ। जेरी अन टप फिल्मलाई सुयोग गुरुङले डाइरेक्सन गरेका छन् भने यो चलचित्रमा मेगा स्टार अनमोल केसी, आँचल शर्मा, जयसीता गुरुङलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर दर्शकहरूले फिल्म हेरिसकेपछि फिल्मको कथावस्तु, अनमोल केसी, जयसीता गुरुङ, आँचल शर्मा, केदार घिमिरेलाई एकदमै धेरै मन पराउनु भएको छ र सुयोग गुरुङको डाइरेक्सन पार्टलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र जेरी अन टप फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले लामो समयसम्म तहल्का मचाउने देखिरहेको छ। करिब 1.5 वर्षपछि अनमोल केसी जेरी अन टप फिल्ममा देखेका छन् र अनमोल केसीको फ्यानहरू यतिखेर हल हलमा जेरी अन टप फिल्ममा अनमोल केसीलाई हेर्नको लागि हल हलमा ओहिरिरहेका छन्। अनमोल केसीको बबालै क्रेज देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि जेरी अन टप हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मले तहल्कै मचाइरहेको छ। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।